यस गरी ढिलो नगरिकन गइहाल्नेछौँ। अनि यो आराधनाको समयलाई म फेरि पनि योग्यलाई दिन चाहन्छु अनि योग्यले हामीलाई आराधनामा लिड गर्नुहुनेछ।
सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। यो रातको समयमा हामी परमेश्वरलाई आराधना दिनलाई बेला भइसकेका छौँ। अनि म एउटा सिधै एउटा वचन खण्डलाई पढ्छु अनि हामी आराधनामा जानेछौँ। म भजन सङ्ग्रह 69 को म थर्टीलाई म पढ्नेछु अनि तपाईँहरूले सुन्नुहोस्। अनि यो समय हाम्रो हृदयलाई परमेश्वरलाई आराधना गर्नलाई हामी तयार गर्नेछौँ। यो वचनले भन्छ, गीतमा म परमेश्वरको नाउँको प्रशंसा गर्नेछु र धन्यवाद दिँदै उहाँको बढाइ गर्नेछु। अनि यस कुराले परमप्रभुलाई सिङ र खुर भएको गोरु वा बहरले भन्दा बढी प्रसन्न गराउनेछ। आमेन। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। जुन यो आराधनाको समयमा हामी गीतहरू गाउँछौँ अनि उहाँलाई धन्यवादको शब्दहरू निकालिकन उहाँले धन्यवादको भजनहरू हिब्रूको पुस्तक 13 अध्यायले भनेको चाहिँ गरे हाम्रो ओठको फलहरू हामी उहाँलाई चढाउँछौँ। अनि यो कुरा चाहिँ परमेश्वरलाई त्यो गोरु अनि अरू बलिदानभन्दा पनि धेरै खुसी अनि तुलाउने कुरा भनेर यो वचनले जसरी हामीले सिकाएको छ। यो साँझको समय हामीले जुन प्रशंसा गर्न लागिरहेका छौँ, यो प्रशंसा चाहिँ वास्तवमा शक्तिशाली छ। हाम्रो शारीरिक आँखाले देखेको छैन यो कुरालाई। कतिपय समयमा यो अन्तिम दिनमा हामी जिउँदै गर्दा त्यो कुराले पनि देख्दैछौँ, त्यो दिनहरू नै आउँदैछ। अनि आजको दिनमा त्यो दिन हुन नि सक्छ अथवा त्यो दिन नहुँदै गर्दाखेरि पनि यो आत्मिक रूपमा चाहिँ यो आराधनाले चाहिँ ठुलो काम गरिरहेको हुन्छ। अनि आराधना जुन प्रकाश 12 अध्यायको नि अन्तिम दिनमा जब चाहिँ त्यो स्त्रीले चाहिँ नि एउटा छोरालाई जन्मायो, त्यो छोरा चाहिँ नि स्वर्गमा उठाइएको छ अनि स्वर्गमा चाहिँ लडाइँ भएको छ। अनि हाम्रो यो साँझको आराधना पनि त्यस्तै हुन सकोस् कि हाम्रो आराधना चाहिँ शरीरको पृथ्वीसम्म मात्र छुने लेभलको नहोस् कि स्वर्गमै एक प्रकारले नि ठुलो युद्ध मचेको होस्। किनकि आराधना गर्दै गर्दा चाहिँ जहिले पनि युद्ध खोलिन्छ। अनि यो आराधनाको दलहरू चाहिँ जहिले पनि युद्धको फ्रन्ट लाइनमा हुन्छ। जब यो आराधना गर्दै गर्दा तपाईँ हुनुहुन्छ त्यो आराधक अनि म छु, अनि हामी सबैजना मिलिकन यो युद्धमा हामी सामेल हुनेछौँ। आमेन। अनि यो चाहिँ साधारण गीत गाउनु मात्रै होइन, यो आराधना चाहिँ आजको आराधनामा भेला आउँदै गर्दा हामीले धन्यवादको शब्द निकाल्नु मात्रै होइन, तर हामी चाहिँ एउटा आत्मिक युद्धमा छौँ। अनि यो युद्धमा चाहिँ यदि हाम्रो हात हतियार ठिक छैन भने हामी घाइते हुन्छौँ। त्यही भएर हामी परमेश्वर अनि पवित्र आत्मालाई सहायता माग्दै यो समय उहाँलाई सिकाइ माग्दै हामी परमेश्वरलाई अगुवाई माग्दै यो समय उहाँलाई प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हामी के धन्यवादको भजनहरू गाउँदै यो प्रशंसामा सामेल हुनेछौँ। येशूवा धन्यवाद, स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनको सदा सर्वदा, महिमा उनको सदा सर्वदा। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनको सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान नियाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान नियाल्छु। आशिषको छरी जीवनैभरि, आशिषको छरी जीवनैभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बडाइ गर्छु। हालेलुया, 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 हालेलुया। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। म ख्रीष्टसँग क्रुसमा विजयी भएको छु। म ख्रीष्टसँग क्रुसमा विजयी भएको छु। अब कहिल्यै म हार्ने छैन। ख्रीष्टसँग विजयी भएको छु। अब कहिल्यै म हार्ने छैन, तर ख्रीष्टसँग विजयी भएको छु। जुन जीवन शरीरमा मैले जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु। जुन जीवन शरीरमा मैले जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरी जिउँछु। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। हो, हो, हो। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। म ख्रीष्टसँग क्रुसमा विजयी भएको छु। म ख्रीष्टसँग क्रुसमा विजयी भएको छु। अब कहिल्यै म हार्ने छैन। ख्रीष्टसँग विजयी भएको छु। अब कहिल्यै म हार्ने छैन। ख्रीष्टसँग विजयी भएको छु। हालेलुया, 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 हालेलुया। येशू धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँको महानता अनन्ततासम्म रहिरहन्छ। जसले हामीलाई प्रेम गर्नुभयो, जुन प्रेम चाहिँ हामी पापी छँदै तपाईँले आफ्नो निम्ति प्रभु, त्यो क्रुसमा हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो। जुन कोर्राको चोटले आज मेरो सबै पापको दामलाई तपाईँले तिरिदिनुभयो। अनि त्यही कारणले म भन्न सक्छु, अब म जितको जीवनलाई जिउन सक्दछु भनिकन परमप्रभु, म तपाईँलाई धन्यको भन्छु, कारण तपाईँको नाउँ मात्र धन्यवादको योग्यको छ।
जुन नाउँमा सारा समुद्र अनि सारा पृथ्वी अनि सारा आकाशका सबै प्राणीहरू, सबै क्रिएसनहरू प्रभु तपाईँको अगाडि झुक्छ। कारण तपाईँको महानता, तपाईँको वैभवलाई देखिकन प्रभु कोही पनि शान्त बस्न सक्दैन। प्रभु, त्यही महानताले यो समय प्रकट गर्नुहोस् हाम्रो बिचमा। हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिइकन हामी आउँछौँ, तपाईँको चोकभित्र हामी प्रवेश गर्छौँ प्रभु, यो साँझ, यो रातको समय, जसले हाम्रो धन्यवादको बलिलाई कहिले पनि अवहेलना गर्नुहुन्न, तर सधैँभरि प्रभु तपाईँले आफ्नो छोरा अनि छोरीहरूलाई पर्खिनुहुन्छ कि कहिले यसले मलाई धन्यवाद दिन्छ भनिकन। किनकि यो धन्यवादमा, यो प्रशंसामा प्रभु अन्धकारमाथि विजय छ। शारीरिक दुर्बलता अनि प्राण अनि आत्माको हरेक दुर्बलतामाथि प्रभु विजय छ। अनि हरेक प्रभु कहिले पनि हामीले जित्न नसकेको त्यो युद्धमाथि प्रभु हाम्रो यो प्रशंसा गर्दै गर्दै त्यो विजयको निम्ति तपाईँले मोहरहरू खोलिदिनुहुन्छ प्रभु। किनकि तपाईँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। तपाईँको कृपा सधैँभरि हाम्रो बिचमा छ प्रभु। तपाईँ धन्यवाद नदिइकन हामी बस्न सक्दैनौँ। तपाईँको अनुग्रह हरेक समय नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। Thank you, Jesus. तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। जसको आशा परमप्रभु तिनका परमेश्वरमा हुन्छ, तिनका परमेश्वरमा हुन्छ। याकूबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। याकूबका परमेश्वरलाई सहायक बनाउने सधैँभरि सुखी हुन्छ। जसको आशा परमप्रभु तिनका परमेश्वरमा हुन्छ, तिनका परमेश्वरमा म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। जसको सास बिलाइ जान्छ, माटैमा मिलिहाल्छ, माटैमा मिलिहाल्छ। म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु। जीवन रहुन्जेल परमप्रभुको स्तुति गर्नेछु। येशू धन्यवाद। तपाईँले हामी जस्तो व्यक्तिलाई तपाईँको राज्यको कामको लागि चुन्नुभएको लागि धन्यवाद प्रभु। यो समय पवित्र आत्मा, हामी तपाईँको उपस्थितिलाई माग्छौँ। अझै पनि तपाईँको उपस्थितिले प्रभु, हामी जहाँ छौँ प्रत्येक त्यस रुमलाई तपाईँले ढाक्नुहोस्। हामी जहाँ जहाँ छौँ प्रभु, तपाईँको उपस्थितिले कहिले नछोड्नुहोस्। अनि तपाईँको उपस्थिति छैन भने प्रभु, यो सबै कुराहरू व्यर्थै छन्। तपाईँसँग प्रभु अझै बल माग्छौँ, अझै सिकाइ माग्छौँ प्रभु। स्वर्गीयको परमप्रभु, तपाईँले आराधना कसरी गर्नुपर्ने। हाम्रो ओठ जिब्रोहरूलाई तपाईँको उपस्थितिमा ल्याउँछौँ, हाम्रो हृदयको विचारहरूलाई तपाईँको उपस्थितिमा ल्याउँछौँ, किनकि प्रभु, ओठ जिब्रोबाट निस्केको शब्द अनि हृदयको विचार तपाईँको अघि ग्रहणयोग्य हुन सकोस्। तपाईँले पवित्रतामा प्रभु सुशोभित भएर आराधना गर्न सकौँ। तपाईँ धन्यवाद दिन्छौँ प्रभु, यो रातको समयमा यो कुरालाई हामी विश्वास गर्छौँ। हामीले नदेखेको कुरामा हामी निश्चयता छौँ कि प्रभु तपाईँले शक्तिशाली काम गर्नुभएको छ। यो आराधनामा धेरैजनाको बन्धनहरूलाई छुटाउनु भएको छ। अनि तपाईँले हामीले विजयको त्यो प्रभु त्यो दिनहरूमा हामीले लाँदै हुनुहुन्छ, किनकि प्रभु तपाईँ विजयको परमप्रभु, हाम्रो जो चाहिँ आत्मिक बुवा हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्छौँ तपाईँको विजयको लागि, तपाईँको छुटकाराको लागि धन्यवाद दिन्छौँ प्रभु। अब बाँकी समय सबै कुराहरू तपाईँको अघि राख्छौँ। तपाईँले सबै आदर, महिमा, प्रशंसा, भक्ति केवल उनी एकमात्र येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।
है, हामीले परमेश्वरलाई आराधना चढाइसकेका छौँ। तपाईँहरूले मेरो साउन्डलाई अलिकति, मेरो स्वरलाई सानो सुन्दै हुनुहुन्छ होला नि? ओके, म चाहिँ मेरो स्वर चाहिँ एकदम खाँसिएको छ, किनभने तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ल मेरो स्वरको लागि, म रिक्वेस्ट गर्छु। म चाहिँ अलिकति त्यो डुबेर प्रार्थना गरेँ भने मैले त्यो जस्तै मन्त्रतन्त्रको अनि त्यस्तो विचक्राफ्टको विरुद्धमा मैले प्रार्थना गरेँ भने चाहिँ मैले यस्तो भइहाल्छ। साधारण प्रार्थना गर्दा त्यस्तो केही हुँदैन, तर जब पनि त्यो विभिन्न विषयमा है, मन्त्रतन्त्रदेखि लिएर त्यो शैतानलाई विरोध गर्ने कुरा एकदम भित्रबाट त्यो जोसेर प्रार्थना गर्ने बित्तिकै मेरो चाहिँ स्वर बन्द हुन्छ। यो कुराले मलाई धेरै ठाउँहरूमा साह्रै गाह्रो पारेको छ। सेवकामा हिँड्दै गर्दाखेरि म जब पनि मलाई थाहा हुन्छ, अब गर्दै गरेको प्रार्थना र वर्सिप र बोल्दै गरेको कुराले चाहिँ शैतानले भेटेको छ भन्ने जब थाहा हुन्छ, तब मेरो स्वरमा समस्या आइहाल्छ। अनि प्रार्थना गरिदिनुहोस् है। अनि आज चाहिँ त्यसैले मैले प्रार्थना लिड गर्न पनि अत्यन्तै अलिक स्वरहरू आउँदा आउँदै बिचमा रोकिन्छ, अनि मैले निकै बल गरेर मैले बोलिरहेको छु, स्वर खाँसिएको छ। तर पनि म आज तपाईँहरूको बिचमा एउटा वचनलाई पढेर प्रार्थनाको जिम्मा म तपाईँहरूलाई दिँदैछु, सम्पूर्ण प्रार्थनाको जिम्मालाई। अनि त्यो चाहिँ के हो भने भर्खर पनि हामीले गीत गाएका थियौँ, अनि जस्तै गलाती 2:20 मा पावलले यसो भनेर भनेको रहेछ, अनि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यो चाहिँ पावलले भन्नुभएको। अनि तपाईँ र हामी सबैजनालाई थाहा छ, अनि पावल चाहिँ कस्तो व्यक्ति हो। जब परमप्रभुले छुनुभयो, जब परमप्रभुले भेट्नुभयो, अनि पावलले चाहिँ यो भन्न सकेको छ, अब चाहिँ म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, अनि तर ख्रीष्ट ममा जिउनुहुन्छ। अनि एउटा इन्काउन्टरले है, पावलको प्रभु येशू ख्रीष्टसँगको एउटा इन्काउन्टरले चाहिँ के भएको छ भने नि, पावल चाहिँ एउटा उसको फिजिकल्ली चाहिँ ऊ एकदमै के भने नि स्ट्रेन्थलेस भए जस्तै। पावल चाहिँ एउटा राजा गभर्मेन्टबाट चाहिँ है, सरकारबाट उसले अनुमति प्राप्त व्यक्ति थियो। उसले व्यक्तिले मार्न सक्थ्यो, व्यक्तिले काट्न सक्थ्यो, व्यक्तिले टर्चर दिन सक्थ्यो, अनि उसले चाहिँ एउटा व्यक्तिलाई जे पनि गर्न पाउँथ्यो। सम्पूर्ण अथोरिटी उसित थियो, उसको हातमा थियो। अनि यो चाहिँ राष्ट्रले, एउटा राजाले, गभर्मेन्टले उसलाई सिल, उसले छाप दिएको, उसको अथोरिटी, पूर्ण अथोरिटी थियो। उसले मार्न सक्थ्यो, उसले टर्चर दिन सक्थ्यो, उसले धम्की दिन सक्थ्यो, एनिथिङ उसले जे पनि गर्छ अनि त्यो गर्न सक्थ्यो। उसको हातमा सम्पूर्ण अथोरिटी थियो। अनि उसले भनेको छ, मैले शरीरमा घमण्ड गर्नु पर्यो भने चाहिँ मैले थुप्रै कुराहरू छ, तर मेरो ख्रीष्ट येशू प्रभुलाई पाउने अमूल्य कुराको तुलनामा त्यो सबै कुरा चाहिँ मैले फोहोर मैला तुल गर्ने चाहिँ म त्यसलाई चाहिँ तुल्य चाहिँ म गन्छु, त्यसलाई एउटा फोहोर मैला मात्रै म गन्छु, किनभने मेरो ख्रीष्ट येशू प्रभु पाउने कुरा चाहिँ त्यति धेरै बहुमूल्य रहेछ भनेर उनले थाहा पाएको छ प्रभु येशू ख्रीष्टसँगको एउटा इन्काउन्टरले। अनि कुरा भन्नुभएको कुरालाई के होला जस्तो लाग्थ्यो हामीलाई, प्रभु यो के होला, यो के होला जस्तो लाग्थ्यो। तर जब पनि परमप्रभुले हामीलाई बोलाउनु भयो, अनि त्यसपछि उहाँले यात्रामा हिँडाउनु भयो, अनि यो वचनलाई हामीले मजाले बुझ्ने मौका पायौँ। अनि उसले गर्न सक्थ्यो। पावल एक ठाउँमा लुस्त्रा र डर्बीमा चाहिँ पावललाई चाहिँ खास ढुङ्गाले हानेर चाहिँ मारेको थियो अनि फ्याँकेको थियो। उसले उठेर फेरि पनि उसले आफ्नो राइटमा फाइट गर्न सक्थ्यो। ऊ चाहिँ रोमी नागरिक थियो। उसले आफ्नो पक्षमा जे पनि गर्न सक्थ्यो, तर उसले किन गर्न सकेन भने उसले आफैले क्रुसमा टाँगेको थियो, अनि त्यसैले उसले त्यो गर्न सकेन। अनि म एउटा यो गीत गाउँदै गर्दाखेरि अनि यो वचन पढ्दै गर्दा एउटा आशिषलाई म सेयर गर्न चाहन्छु, त्यो ब्लेसिङ्सलाई। अनि जब पनि प्रभु येशू ख्रीष्टले हामीलाई पनि बोलाउनु भयो, आज अहिले हामीलाई जो सानो बगल भनेर तपाईँहरूले एउटा हामीले भनेर चिन्नुहुन्छ है, त्यो नामबाट हामीलाई बोलाउनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टले दिनुभएको नाम हो। अनि परमप्रभुले हामीलाई हाम्रो कामको आधारमा उहाँले नाम दिनुभएको होइन, तर उहाँले प्रेम गर्नुभएको कारणले यसरी जिउनु भनेर चाहिँ हामीले दिनुभएको नाम हो। अनि जसै हामीले सेवकाईमा उत्र्यौँ अनि त्यतिखेर यो अनुभवलाई हामीले गर्न पायौँ। अनि अनुभवलाई हामीले गरिरहेको थियौँ एउटा ब्लेसिङ्सलाई। त्यो कुरा चाहिँ पावलले भनेको कुराले बुझेको थिएनौँ, तर यो कुरा हामीले बुझ्न पायौँ। यसरी नै तपाईँको जीवनमा पनि धेरै कुरा तपाईँले बुझ्नु भएको छ, बुझ्न पाउनु भएको छ है। अनि जो अहिले हाम्रो बाबुले उसले वर्सिप लिडलाई गर्यो, अनि मेरो कान्छा चाहिँ भदै हो, मेरो दाजुको दुईजना छोराहरू। अनि जसै उनीहरूले चाहिँ पहिला हामीले यो सत्यताको वचन नसुन्दै गर्दा, अनि हामीले यो जोसो हिमालयसको मिनिस्ट्रीसँग नजोडिँदै गर्दा हामी चाहिँ अब होइन, जसले पनि भन्छ नि संसारमा एउटा राइट टु फाइट, हामी चाहिँ सही हुनुपर्छ। यदि कसैले हामीमा अन्याय गर्यो भने सहनु हुँदैन, सहनु पनि पाप हो भन्ने लाग्थ्यो। तर हाम्रो राइटमा चाहिँ उभिदिने प्रभु नै हुनुहुँदो रहेछ। अनि हाम्रो बाबाहरूले चाहिँ उनीहरूले पुरा खेलहरू सिकेको थियो, उनीहरूले ब्ल्याक बेल्ट गरेको थियो है, उनीहरूले त्यो तेक्वान्दो सिकेर चाहिँ ब्ल्याक बेल्ट गरेको थियो। अनि हामी पनि खुसी भयौँ, अब कसैले हेप्न सक्दैन हामीलाई, किनभने हाम्रो बाबुहरू चाहिँ, हाम्रो भदैहरू चाहिँ यस्तो खालको, उनीहरू चाहिँ अब ब्ल्याक बेल्ट गरिसक्यो, अब कसैले हेप्न सक्दैन। यतिकै पनि अलिकति राजनीतिक ब्याकग्राउन्डबाट आउँदै गरेर हामीलाई त्यो बलमा चाहिँ अहिलेसम्म अब झगडा त नगरेको, तर एउटा बुद्धिमा एउटा राइटमा हामीले कसैले पनि हेप्न सक्दैन थियो। अनि राजनीतिक ब्याकग्राउन्डबाट पापा पनि अनि पहिला अब गाउँमा चाहिँ एउटा अध्यक्षको काम गर्नुहुन्थ्यो, अरूलाई न्याय गर्नुपर्ने त्यस्तो कुराबाट आउनुभएको। एज अ त्यही लाइनबाट आयो, ब्लड लाइनबाट आयो। मेरो दाजु आफै पनि फेरि त्यही लाइनमा उहाँले राजनीतिमा सबै मान्छेहरूले पत्याउने, कसैले पनि नहेप्ने, सबैको मनले खाएको रुचाएको, अनि त्यही माथि भदैहरू ब्ल्याकमेल गरेको। अनि हामी अब चाहिँ हामी एकदम मजबुत भयौँ, हामी काठमाडौँमा छौँ, हामी मजबुत भयौँ, कसैले हेप्न सकेन भनेर बसेको थियौँ। एट the त्यो समय जब पनि त्यो कुरा कम्प्लिट भयो, सबै हाम्रो सबै कुराहरू हामी शरीरमा हेर्दै गर्दा सशक्त जब पनि भयौँ नि, ठ्याक्कै सत्यताको वचनलाई सुन्यौँ हामीले। जो चाहिँ हिमालयसँग हाम्रो इन्काउन्टर भयो है, यो मिनिस्ट्रीसँग हाम्रो लकडाउनसँगै हाम्रो भेट भयो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ यस्तो खालको त्यो हाम्रो सबै कुराहरू, अनि जब पनि यो कुरा सोच्दै गर्दा पावलले जब पनि उसले एउटा गभर्मेन्टबाट एउटा स्वीकृति पत्र पायो नि, प्रभु येशू ख्रीष्टसँग इन्काउन्टर भयो, मान्छेलाई अब चाहिँ म मन परी गर्न जान्छु भने इन्काउन्टर भयो। आज त्यसरी नै हामीले प्रभु येशू ख्रीष्टसँग एउटा इन्काउन्टर भयो मिनिस्ट्रीसँग जोडिँदै गर्दाखेरि। अनि त्यसपछि हामी आफैलाई सांसारिक तौरले चाहिँ स्ट्यान्डलेस देख्यौँ, भेटायौँ। अनि जब पनि हामी मिनिस्ट्रीमा उत्र्यौँ, अब चाहिँ उनीहरूले झगडा गर्दैन भन्ने कुरा थाहा पाउन थाल्यो। हिजो हामीलाई डराउने मान्छेहरूले सबैले हेप्न थाल्यो। अब जे पनि मुखमा जे आयो त्यो सबै कुरा भन्न थाल्यो। हामीलाई तपाईँहरूले सबैजनालाई थाहा छ, हामीलाई कुट्नको लागि जो चाहिँ अब हिजोसम्म डराउँथ्यो, हामीलाई कुट्नको लागि उनीहरू अब चोकमा बस्ने भयो। अनि त्यसो हुँदै गर्दाखेरि एकपटक हामीले सोच्यौँ, हामीसँग सबै कुरा छ त, अनि हाम्रो बाबुहरू पनि पुरै अब के गर्नु है, हातमा पुरा बल छ, कसरी मान्छेले कुट्नु पर्ने पनि थाहा छ, एकजना बरोबर चाहिँ कतिजनाले धान्न सकिन्छ, एभ्रिथिङ नो, सबै कुरा थाहा छ है। तर पनि नि हाम्रो जस्तै पावलले त्यतिखेर भनेको वचनले हामीले यति साह्रो बुझ्यौँ कि के भनेको रहेछ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अनि अब यो हातमा यति साह्रो तागत छ नि त है, कराते खेलेको, तेक्वान्दो खेलेको, खुट्टामा पनि छ, किक हान्नु पनि थाहा छ, तर हात पनि क्रुसमा टाँगिएको छ, अब खुट्टा पनि क्रुसमा टाँगिएको छ। अनि त्यहाँदेखि यो मुखमा पनि सिर्का परेको छ है, येशू ख्रीष्टको मुखमा सिर्का परेको थियो नि त, मुखमा पनि सिर्का परेको छ, पुरा बोल्नु पनि आउँछ, थाहा छ, मुख पनि बन्द, हातहरू पनि क्रुसमा टाँगियो, खुट्टा पनि क्रुसमा टाँगियो, चुपचाप केही पनि गर्न सकिएन। अनि त्यसपछि हामी चाहिँ नि जसरी येशू ख्रीष्ट पनि धेरैचोटि भाग्नु भएको छ नि त है भिडबाट, थाहा थियो प्रभु येशू ख्रीष्टको एउटा मुखको सासले मान्छेहरू नष्ट हुन्थ्यो, तर उहाँ भाग्नु भएको छ। अनि पावल पनि भागेको छ, यस्तो टोकरीमा डालोमा तल झारेर, उसँग राइट थियो तर झारेर, अनि हामी त्यसरी नै भाग्यौँ। अनि खप्दा खप्दा सहँदा सहँदा अनि आफूले प्रभुसँगै प्रभु हेल्प अस भन्दै खप्दा खप्दा अनि सबै कुराहरू त्यो हुँदै गर्दाखेरि एकपटक चाहिँ साह्रै गाह्रो पर्यो चुप्प लागेर बस्नु। यस्तो जब पनि चुप्प लागेर बस्ने हामी ठाउँमा पुग्छौँ रहेछ, यस्तो खालको कि जवाब दिनुपर्ने शब्दहरू आउँदो रहेछ। तर जब पनि मुखमा सिर्का परेपछि चाहिँ नि हामीले बोल्न सक्दैनौँ रहेछ। अनि सुरु सुरुमा गाह्रो पर्दो रहेछ, पछि चाहिँ त्यही कुरामा जब यो वचनहरू बुझ्दै गर्दा आनन्द आउँदो रहेछ। अब त्यही भएर हामी चुप लागेको कारणले गर्दा मान्छेहरू पनि अब चुप लाग्न थालेको छ। अनि हामीले लडाइँ खेल्न छोडेको कारणले गर्दा मान्छेहरू आफै शान्त हुँदैछ। किनभने येशू ख्रीष्ट हार्नु भएको चाहिँ हामीले जित्नको लागि हो। त्यसरी नै जब पनि हामी हार्नलाई सिक्छौँ रहेछ, हामीले चाहिँ कसै न कसैले जित्छौँ रहेछ। अनि आजको दिनहरूमा हामीले देखिरहेका छौँ, अब बिस्तारै सबै कुरा शान्त हुँदैछ अनि परमप्रभुमा आत्मसमर्पण हुँदैछन्। हिजोको त्यो यस्तो गर्न सक्छु भन्ने व्यक्तिहरू अब चुप लाग्न थालेको छ। किनभने यो कुरा चाहिँ नि परमप्रभुले प्रभु येशू ख्रीष्टले जे गर्नुभयो त्यो गऱ्यौँ भने चाहिँ जे पनि प्रभुले गर्दै गर्दा भयो त्यो कुरा हुँदै नै रहेछ। अनि आजको दिनमा चाहिँ नि अनि यो कुराहरू मैले किन सेयर गर्दैछु भने साँच्चै नै यो बाटो भएर तपाईँहरू धेरैजना जानुभयो। आज त मैले सेयर गर्ने मौका पाएर तपाईँहरूको बिचमा मैले सेयर गरेँ, तर तपाईँहरू धेरैजना हुनुहुन्छ यो बाटो भएर जानुभयो। आफ्नो सबै कुरा छ र पनि चुप लागेर बस्नुपर्ने, ख्रिस्टको खातिर आफूले क्रुसमा टाँगेको कारणले गर्दा। अनि यो अनुभव मजाले गरेर जान पायौँ। र आज चाहिँ म कि एउटा प्रार्थना मैले लिस्टहरू ल्याएर आउनु पर्थ्यो, नेपाल देशको लागि प्रार्थना गर्नुपर्ने थुप्रो लिस्टहरू छ। अनि अब जोसो हिमालय हुन गइरहेको, जोसो सेल हुँदैछ झापामा देशको लागि छ, अनि एज अ यो वेदीको लागि छ, एज अ हामी सोलुखुम्बुको लागि छ, थुप्रो प्रार्थनाको विषय छ। तर आज म तपाईँहरूसँग एउटै प्रार्थनाको रिक्वेस्टलाई म गर्न चाहन्छु। त्यो चाहिँ हो जसरी अलि सानो बगालको लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ, प्रभुले हामीले सानो कुराको जिम्मा दिँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो जो सानो कुरामा विश्वासयोग्य हुन्छ परमप्रभुले चाहिँ ठुलो कुराको जिम्मा दिनुहुन्छ। आज चाहिँ म एउटै कुराको रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैजनाले आज हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। आफ्नो हृदयबाट गरिदिनु भएको छ, त्यसको मतलब आज मात्रै गरिदिनु भनेको छैन होइन। तपाईँहरूको प्रार्थनाले हामीलाई बल आएको छ, तपाईँहरूको सान्त्वना, तपाईँहरूको उत्साहले गर्दाखेरि हामीले धेरै बल पायौँ। अनि तर आज यो जुममा है अनलाइन मार्फत सबैजनाले आफ्नो जुमलाई खोलिकन जसरी तपाईँहरूलाई प्रभुले अगुवाई गर्नुहुन्छ। अहिले जुन वर्सिप लिड गर्दैछ मेरो भदै, सबै हामी जति पनि सेवाकाईमा जान्छौँ फर्स्ट डेको प्रिचर चाहिँ उही नै हो। फर्स्ट डे उसले नै टिचिङ गर्नुपर्छ, तर उसको यसको कारणले गर्दा हामीले पत्याउन साह्रो गाह्रो छ। अनि यहाँ मैले जुममा धेरैजना नानीहरूलाई मैले नानीहरूले भन्न सुहाउँछु, किनभने सानो सानो 15, 16, 17, 18, 20 वर्षको जवान जवानीहरूले नि भर्खरको यङहरूले वचन बाँडेको सुन्दाखेरि कस्तो राम्रो वचन बाँडिरहेको, वर्सिपले त्यस्तो तरिकाले गरिरहेको। वास्तवमा अन्तिम दिनको महिमा चाहिँ यो थियो चिनेको भए। एउटा ड्रग्स खाएर हिँड्नुपर्ने एजमा, एउटा लभ गरेर नि एउटा डेटिङ जाने एजमा त ख्रिस्टको निम्ति जिउँछु भनेर धार्मिकताको प्रचार गर्दै गर्दा चाहिँ अन्तिम दिनको महिमा चाहिँ खासमा यो पनि एउटा थियो। तर आँखामा पट्टी लागेको कारणले गर्दाखेरि एउटा भनाइ छ नि त, कुनै बच्चाले के भन्यो भने ए बच्चाको कुरा सुन्नु हुँदैन हौ, बच्चाले जे पनि बोल्छ भन्ने हाम्रो एउटा भनाइ छ नि त है संसारमा। तर आजको दिनमा त प्रभुले भन्नुभयो एउटा बच्चाको मुखबाट चाहिँ अगमबानी निस्किन्छ भनेर। तर एउटा नानीले अगमबानी गर्यो भने नि आज विश्वास गर्न सक्दैन, स्पेसली हाम्रो नेपाली जातिहरूले, नेपाली समाजमा। किनभने बच्चाहरूले त चकचक गरेको चोरेको मात्रै देखेको छ नि त अहिलेसम्म। जनहरू त ड्रग्स एडिक्सन भएको, व्यभिचारमा लडेको, यतिको एजको मान्छेहरू त सबै अहिलेसम्म सबै पापमा लडेको मात्रै देखेको छ नि त। अब बेग्लै कुरा परमेश्वरले गर्नुभएको कुरा देख्दाखेरि चाहिँ मान्छेले विश्वास गर्न साह्रै पर्दो रहेछ। अनि जति ठाउँमा हामी प्रचारहरू गर्नको लागि जान्छौँ, मेन प्रचारक नै यो दुईजना हो है, अगाडि फ्रन्ट लाइनमा गर्ने। फर्स्ट डेको प्रिचर टिचिङ उसले गर्छ बर्निङ बुसको, के भने प्रभुले त्यसैको लागि अभिषेक गर्नुभएको छ। अनि तर लिडर्सहरूलाई यो कुरा पचाउन साह्रो गाह्रो पर्छ होइन। भनाइ त सबै ठिकै छ कि प्रचार गर्नुभएको एकदम ठिक छ, टिचिङ राम्रो छ, भयङ्कर छ, तर के अलिक एज चाहिँ सानो भयो भनेर लिडरहरूले भन्नुहुन्छ। अनि पहिलो यूहन्ना 2:27 भनेको छ, जुन अभिषेक तिमीहरूमाथि आउँछ त्यो अभिषेक चाहिँ नि कुनै बनावटी होइन, त्यो चाहिँ माथिबाट आएको अभिषेक हो। जुन अभिषेक तिमीहरूमाथि आउँछ त्यो अभिषेकले तिमीहरूलाई सबै कुरा सिकाउँछ, कसैले सिकाउनु पर्दैन। मान्छेहरूले आजको दिनमा नि हामी त 20 वर्षको पुरानो पास्टरहरू हो, अनि 20 वर्ष हामीले अनुभवी हो, कसरी यो एउटा सानो फुचेको वचन सुन्नु यति वर्षको एज। तर परमेश्वरको वचन बुझ्यो भने सबै उमेर, सबै एज, सबै अनुभव, सबै एक्सपिरियन्सभन्दा माथि चाहिँ अभिषेक हुँदो रहेछ। अनि आजको दिनहरूमा शक्तिशाली प्रचारकहरू निस्किँदै गर्दा धेरैजनाले बुझ्न सक्छौँ हामीले, यो चाहिँ अन्तिम दिनको महिमा हो, यो चाहिँ अभिषेकले गरेको हो भनेर बुझ्न सक्छौँ। तर नेपाली समाजमा, हामी नेपाल देशमा अलिक गाह्रो छ। त्यसैले पनि सेवकाईहरू एकचोटि भएर दोस्रोचोटि हुन नसकेको कारण चाहिँ यो छ रिजन। सबै कुरा खतरै छ, तर पञ्चदिले सेवकाईको ज्ञान छैन। अब पास्टरले नबुझेर, पास्टरले भन्न नजानेको कारणले आज यो जौन पुस्तालाई प्रभुले खडा गर्नुभएको त होइन नि त। पास्टरको ठाउँमा पास्टर हुनुहुन्छ, पास्टरको जस्तो कोमल हृदय एउटा प्रचारकको पनि हुन सक्दैन, अगमवक्ताको पनि हुन सक्दैन, एउटा हुन्छ नि त होइन, एउटा कसैको पनि हुन सक्दैन। पास्टरको यस्तो कोमल हुन्छ, आफूले खाना खाँदै गर्दाखेरि आफ्नो विश्वासीले खाना खायो कि खाएन भनेर सोच्दै गरेको हुँदो रहेछ कि। तर यो समाजको दाजुभाइहरू मिल्नुपर्ने कुरा नेपाल देशमा कमै मात्राले यो कुरा थाहा छ। अनि त्यसैले सेवाकाई अझै तीव्र गतिमा जान नपाएको चाहिँ भित्र कोसमोकोस यर्मियाको जस्तै यो हड्डीहरू दुखेको छ, खै कहाँ जाउँ र प्रचार गरौँ, कहाँ जाउँ र भनौँ, यस्तो खालको प्रभुले त्यो अभिषेक, त्यो रेभुलेसनलाई हालिदिनु भएको छ। एकचोटि गयो भने अलिकति लिडर्सहरूलाई अफेन्ड फिल गर्नुहुन्छ कि अलिकति चाहिँ भएको कुरा थाहा छ, तर यस्तो फुच्चेले बोलेको कुरा, अब म त यति लामो पास्टर, मेरो विश्वासीले यो त जान्दैन, मेरो पास्टरभन्दा भयङ्कर भन्ने हो कि भन्ने एउटा डर, फियर चाहिँ त्यो शैतानले हालिदिएको छ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। त्यो एउटा समस्या छ भने हाम्रो लागि एउटा विश्वासयोग्य भएर आफ्नो क्रुसलाई बोकेर हिँड्न सकौँ हामीलाई। हाम्रो लागि प्रार्थना चाहिएको छ। घरिघरि हामी निराश हताशको बाटो भएर जान्छौँ। थाहा छ थुप्रो दलहरू हामी एकतामा छौँ, तर नि यो बाटो भएर जाँदो रहेछौँ। जब पनि एउटा सेवाकाईमा जानुभन्दा पहिला चाहिँ हामी यति साह्रो त्यो वचनमा सुन्छौँ नि, त्यो सेवाकाईमा पुग्नुभन्दा पहिला चाहिँ एउटा धोत्रेबाट निक्लिने प्रोसेस हुन्छ हाम्रो यहाँ। अनि यस्तो पश्चाताप गर्नुपर्ने हुन्छ, सानो सानो कुराले पवित्र आत्मा देखाउनुहुन्छ, आफैले क्रुसमा टाङ्नु पर्ने हुन्छ। घरिघरि त गाह्रो पर्छ। गेत्समनीको बगैँचामा येशू ख्रीष्टलाई पनि गाह्रो पर्यो अनि उहाँको पसिनासँगै रगत बगेको थियो। अनि त्यो बाटो भएर हामी पनि घरिघरि जानुपर्छ, तपाईँहरू पनि जानुभएको छ। अनि हामी त झन् साह्रो अब अगाडि उभिएर सेवाकाई गर्नुपर्छ। हामी स्क्रिनको अगाडि मात्रै सही कतिपटक हामी हुन्छौँ, त्यो कुराले पोल्छ नि त है हामी सबैजनालाई। हाम्रो जीवनमा त्यो अप्स एन्ड डाउनको कुराहरू आउँदै गर्दाखेरि हाम्रो हृदयहरू पोल्छ। अनि प्रभु हामीलाई हेल्प अस भन्छौँ। कहिलेकाहीँ हामी निराश हताश हुन्छौँ, त्यतिखेर स्वाट्टै म सबलाई पर्सनल रूपमा प्रार्थनाको रिक्वेस्ट पठाउँछु कि म अत्तालिन्छु, कोही छ हामीलाई हेल्प गर्ने, कोही छ कसले हामी अब भनेर प्रार्थना गरिदिने, त्यस्तो कुराहरू हुन्छ नि, अत्तालिन्छौँ हामी सबलाई म त्यतिखेर म पठाइहाल्छु। अनि हामी आफै पनि प्रार्थना गर्छौँ। अझ हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ल। तपाईँहरूले अब म्युटलाई खोलेर अनि यदि प्रभुले कुनै पनि वर्डहरू हामीलाई दिनुहुन्छ भने पनि परमप्रभुलाई सोधिदिनुहोस् अनि त्यसपछि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी चाहिँ हाम्रो क्रुसलाई बोकेर हिँड्न सकौँ अनि त्यो परमप्रभुको योग्यता, प्रभुको क्षमता हामीमा आएको होस्। हामी विश्वासयोग्य भएर हामी उभिन सकौँ। अनि एउटा जवान पुस्ताले प्रचार गर्दै गर्दाखेरि एउटा आउनुपर्ने चुनौतीहरूमा पनि हामी चाहिँ नरोकियौँ, अझै साहसका साथ परमप्रभुबाटको बल हामीमा आएको होस् भनेर जसले पनि लिड गर्न सक्नुहुन्छ। अनि आज चाहिँ म प्रार्थना गरी माग्न चाहन्छु है, यो जुम मार्फत तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ल। यो समय म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँको हृदयदेखि हाम्रो लागि प्रार्थना गरिदिनुहोस् न है। हुन्छ, धन्यवाद।
कस्तो खालको नानी छ कि।
Thank you. धन्यवाद।
लागेको थिएन हौ नानी, मलाई अप्ठ्यारो भइसक्यो लागेको थिएन।
साँच्चै नै तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईँको कृपा सधैँभरि रहिरहन्छ। धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद, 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 धन्यवाद।
हामी सबैजना मिलिकन प्रभु हामी आज यसरी तपाईँसित प्रार्थना गर्छौँ। ओ प्रभु, हामी तपाईँसँग प्रभु
हामी प्रार्थना
शक्तिलाई प्रभु हामी लागि धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद। कुरा गर्नुभएको छ। हामी सिन्सियरली तपाईँको छोराछोरी हामी एउटै आवाजमा ओ प्रभु तपाईँसित पुकार गर्छौँ। सबैजना मिलेर प्रभु तपाईँसित पुकार गर्छौँ।
तपाईँलाई प्रभु
अनुग्रह गर्नुहोस्, स्वीकार गर्नुहोस् प्रभु। हालेलुया। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, सानो बबुलाई ब्लेस गर्नुहोस्। हालेलुया। सानो
And Jesus,
उहाँको प्रभु, उहाँको सेवकाई, उहाँको छोराहरूलाई, मेघनालाई, सिस्टर अन्जुलाई, जति पनि नानीहरू छ, सानो बबु, ओ प्रभु, हामी तपाईँसँग पुकार गर्छौँ। Bless them, Lord. Bless them, Lord. तपाईँले आशिष दिनुहोस् प्रभु।
ओ रिबा शान्दा रबा शान्दा हामी हरेक प्रार्थनालाई प्रभु तपाईँले सुन्नुहोस्। सानो बगललाई प्रभु
मलाई भएको जिम्मालाई चाहिँ परमेश्वर आज प्रभु उठाउनुमा तपाईँले सहायता गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ।
साँच्चै उहाँहरूको जीवनमा धेरैवटा कुराको योगदानहरू भएको र उहाँ आएर
आज यो बगलद्वारा चाहिँ प्रभु साँच्चै नै तपाईँको महिमाको कामहरू हुनुपर्नेछ परमेश्वर। आज हामी प्रार्थना गर्छौँ प्रभु, सानो बगलको जीवनमा परमेश्वर प्रभु तपाईँले अझै अद्भुत कामहरू गर्दै जानुहोस्।
क्रुसमा टाँगिएको छु। प्रभु तपाईँलाई छोराछोरीले हृदयमा राखेर प्रभु तपाईँ
प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर यस गरी प्रभु र परमेश्वर जुन उद्देश्यको साथमा तपाईँले चुन्नु भएको छ प्रभु, आज उहाँले तपाईँमा भर परेर प्रभु अगाडि बढिरहेको छ र परमेश्वर हामी प्रार्थना गर्छौँ सानो बगल र सम्पूर्ण टिमलाई हामी तपाईँका हातमा सौँप्छौँ र परमेश्वर पिता तपाईँले चाहिँ अब आफ्ना योजनामा हिँडाउनुहोस् भन्ने प्रार्थना गर्छौँ प्रभु।
नम्रता उहाँले जिराखेको छ प्रभु। तमाम प्रभु जुन छोराहरूले वचनहरू सुनेर राखेको छ प्रभु, बर्निङ गरिरहेको छ, विभिन्न ठाउँहरूमा विभिन्न तराईहरू पहाडहरू गएर आज परिवार
दिनहरूमा परमेश्वर साँच्चै नै प्रभु तपाईँले जस्तो प्रकारले आफ्ना छोराछोरीहरूलाई चलाउन चाहनुहुन्छ तपाईँले चलाउनुहोस् भन्ने प्रार्थना गर्छु परमेश्वर।
उहाँले ठाउँहरूमा बोझ उठाएर त्यो ठाउँहरूको लागि राख्नु भएको छ।
आज सानो बगलको जीवनमा परमेश्वर प्रभु तपाईँको योजनाहरू खोलिएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर।
हामी तपाईँको बोल्दछौँ।
हामी प्रार्थना गर्छौँ आज त्यस ठाउँमा तपाईँले सानो बगललाई खडा गर्नुभएको छ साँच्चै नै सत्यतालाई अगाडि बढाउनलाई प्रभु।
प्रभु तपाईँले आशीर्वाद
आज परमेश्वर पिता यो बगलको विरोधमा उठेको हरेक नेगेटिभ चाहिँ तपाईँको रगतमा काटेर गएको आज प्रभु हामी प्रार्थना गर्छौँ सानो बगललाई प्रभु हामी तपाईँको रगतभित्र ल्याउँछौँ र परमेश्वर पिता आज जतिजना छ प्रभु सबैजनालाई हामी तपाईँको हातमा सौँप्छौँ परमेश्वर पिता।
आमा परिवारलाई, खडा हुनुहोस्।
हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले दिनुभएको काम र तपाईँको दिनुभएको जिम्मालाई चाहिँ आज परमेश्वर इमान्दारीको साथमा सत्यताको साथमा सानो बगल र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्रभु अगाडि बढाउनुमा तपाईँले सहायता गरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर।
उहाँलाई दिनुभएको उहाँलाई दिनुभएको ज्ञान
अब हामी प्रार्थना गर्छौँ प्रभु आज यस बगलमा तपाईँको अनुग्रह खोलिएको होस्, तपाईँको योजनाहरू अझै भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर। आज प्रभु हामी प्रार्थना गर्छौँ नेपालको ठाउँमा प्रभु तपाईँले आज बगललाई खडा गरेर राख्नु भएको छ प्रभु।
उहाँहरूको जीवनलाई उनीहरूको पक्षमा प्रभु,
साँच्चै नै तपाईँको वचनको गहिराई र सत्यतालाई प्रभु आज रिभिल गर्नुमा, स्प्रेड गर्नुमा प्रभु तपाईँले परमेश्वर आफ्नो छोराछोरीहरूलाई सहायता गरिदिनुहोस् भन्ने प्रार्थना परमेश्वर पिता।
योजनालाई तपाईँले प्रभुजी प्रभुजी उहाँले योजना प्रभु, उहाँले योजना
हालेलुया लर्ड, हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको अनुग्रह आएको होस् यस परमेश्वर पिता। तपाईँले प्रभु सहायता गर्नुहोस्।
शक्तिशाली प्रभु काठमाडौँमा तपाईँले उहाँलाई
तपाईँले परमेश्वर यो दिनहरूमा तपाईँले चलाइराख्नु भएको छ, बढाइराख्नु भएको छ प्रभु।
हामी उहाँ प्रार्थना गर्छौँ, उहाँको जीवनमा
आज दुष्टताको हरेक उड्दै गरेको तीरहरूबाट प्रभु तपाईँले बचाएर जोगाएर राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर।
यो जीवनमा
तपाईँको अनुग्रह र तपाईँको प्रेजेन्सलाई चाहिँ परमेश्वर ठाउँमा प्रभु तपाईँले परमेश्वर दिनुहोस् भनी प्रार्थना गर्छौँ परमेश्वर लर्ड।
प्रभु त्यो सानो सानो बालकहरूलाई प्रार्थना होली
हालेलुया रबलबया शरयन्दलबया से प्रभु आज त्यस ठाउँमा तपाईँले त्यत्तिकै उभाउनु भएको होइन प्रभु, तपाईँको योजनाको साथमा उभाउनु भएको छ र सानो बगलले जुन चाहिँ बोझ लिएर तपाईँको सेवकाईलाई गरिरहेको छ, निस्वार्थ सेवालाई गरिरहेको छ प्रभु।
प्रभु, नानीहरूको जीवनमा प्रभु चलाऊ। सानो बगललाई प्रभु, ब्लेस देम लर्ड। कालो रगतभित्र लिएर आउन चाहन्छ, तपाईँको छत्र आउन उहाँको लागि तपाईँ लडाइँ प्रभु।
आज परमेश्वर पिता तपाईँले प्रभु अझै अगाडि बढ्नुमा तपाईँले सहायता गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ परमेश्वर। अब परमेश्वर प्रभु तपाईँको योजना, तपाईँको इच्छाहरू अझै खोलाएर गएको होस् भन्ने प्रार्थना गर्छौँ प्रभु।
उहाँहरू विभिन्न उहाँहरूको फ्री फायर
आज एउटा आयामदेखिको अर्को आयाममा सर्नुमा प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता।
जुन भूमिहरूमा उहाँहरूले पाइला टेक्नुहुन्छ, त्यो भूमि
यस प्रभु, प्रार्थना गर्छौँ परमेश्वर पिता। साँच्चै नै प्रभु तपाईँले दिनुभएको हरेक जिम्मालाई लिएर उठ्ने छोराछोरी तपाईँले बनाउनुहोस् परमेश्वर पिता।
तपाईँको रगत लाउनु
आज प्रभु परमेश्वर हामी प्रार्थना गर्छौँ। आज कतिपल्ट प्रभु निराशाको कुराहरू सुन्दै गर्दाखेरि हृदयहरू टुट्छ होला प्रभु, हामी प्रार्थना गर्छौँ आज परमेश्वर त्यो हृदयलाई चाहिँ बलियो गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर हरेक नेगेटिभ कुरा चाहिँ येशू ख्रीष्टको नाम अनि रगतमा हटेर गएको होस् प्रभु।
प्रभु गर्नुहोस्, अभिषेक जीवनलाई ब्लेस गर्नु,
र सानो बगललाई चाहिँ तपाईँले एकदम परमेश्वर बलवन्त बनाएर खडा गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। यस लर्ड प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
पक्षमा तपाईँ लडाइँ गर्नु,
यस बन बन बनमय शेरियन्दलबय रिखोदनुरलबय
आशीर्वाद प्रभु। उहाँले जसरी तपाईँको दासहरूलाई, तपाईँको छोराछोरीहरूलाई आदर गर्छ, सम्मान गर्छ,
परमेश्वर प्रभु, साँच्चै नै सत्यतामा अगाडि हुर्किनुमा अझै तपाईँले सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर।
दिनुभएको त्यो हृदयको लागि धन्यवाद छ। विभिन्न ठाउँहरूमा सहयोग गर्ने सेवकाई गर्छ, उहाँहरूको भण्डार पनि वृद्धि होस्,
यो झुन्डलाई प्रभु तपाईँले बलियो बनाउँदै लानुहोस् प्रभु। आज संसारको कुराहरू सुन्दै गर्दाखेरि हताशको कुराहरू होइन, तर प्रभु तपाईँमा अझै बलवन्त भएर तपाईँको कार्यलाई अझै अगाडि सत्यताको साथमा बढ्नुमा प्रभु तपाईँले सहायता गरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर पिता।
ओ प्रभु, जीवन तपाईँ दोबाराको आशिषले एलिशाले आफ्नै एलिशाले प्रभु आज
र यो दलमा प्रभु तपाईँले एक एकजना व्यक्तिलाई प्रभु स्ट्रङ प्रकारले खडा गरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ परमेश्वर।
प्रभु त्यो गरेको थियो, त्यो आशिष दोबारा ब्लेसिङलाई तपाईँको छोरा जीवन बग्न दिनुहोस् प्रभु।
हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँले चाहिँ प्रभु
उहाँलाई त्यो ठाउँहरूमा
उहाँहरूको जीवनद्वारा प्रभु तपाईँको महिमाको कार्यहरू हुनुपर्नेछ प्रभु।
धन्यवाद मेघनाको लागि उहाँको स्वर गलालाई तपाईँले खोलिदिनुहोस्।
Thank you Lord प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर।
उहाँले जब पनि प्रभु उहाँको गलालाई प्रभु शैतानले तपाईँको छोरीको त्यो गलालाई, स्वरलाई, गलालाई खोलिदिनुहोस्।
तपाईँको हातमा सौंप्छौँ प्रभु। यो बगाललाई प्रभु तपाईँले इस्तेमाल गर्नुहोस् परमेश्वर।
यीशुको नाउँमा तपाईँले चङ्गाई गरिदिनुहोस्। अझै प्रभु तपाईँको छोरीले आफ्नो स्वर र गलाबाट तपाईँलाई प्रभुसँग आएर अन्तर्विन्ती गर्नु परेको छ। उहाँको जीवनमा यो परिवार, यो घराना कहिले पनि
नेपालको लागि जुन चाहिँ बोझ लिएर उहाँहरू उभिराख्नु भएको छ परमेश्वर पिता, आज परमेश्वर प्रभु तपाईँको फेभरलाई हामी माग्छौँ लर्ड। हालेलुया।
उहाँहरूको पक्षमा तपाईँ खडा हुनुहोस्, उहाँहरूको पक्षमा तपाईँ खडा हुनुहोस् प्रभु। उहाँलाई सराप छ जसले उहाँहरूको विरुद्धमा नराम्रो कुराहरू गर्छ प्रभु, उनीहरूको जीवनमा तपाईँको आशिषलाई खोल्दछ। हामी प्रार्थना गर्दछौँ आशिषको कारणले यो सानो सानो बालकहरू जो होली सिन्सियरली बसिरहेको छ, त्यो नानीहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो नानीहरू चाहिँ प्रभु विश्वासमा उनीहरू बढ्दै गएको होस् प्रभु। त्यो नानी माया गरेको होस्, त्यो नानीको जीवनमा शक्तिशाली काम गर्नुहोस्। त्यो नानीहरूलाई तपाईँले आशिषको कारण प्रभु, यिनीहरूको जीवनमा अचम्म अचम्मको कामहरू प्रभु तपाईँले गर्नुहोस् भनेर हामी तपाईँलाई प्रार्थना गर्छौँ। हालेलुया। मेघनाको लागि धन्यवाद, उपेन्द्रको लागि धन्यवाद, उहाँको छोराहरूको लागि, यो छोराहरू
परमेश्वर आज जुन चाहिँ बोझ लिएर उभिराख्नु भएको छ प्रभु, आज जुन चाहिँ भाइ बहिनीहरू छोराछोरीहरू परमेश्वर तपाईँको साथै खेतबारीमा काम गर्न लागि प्रभु सत्यताको साथमा उभिनु भएको छ।
पढ्न सकियो, यो नानीहरूले
हामी प्रार्थना गर्छौँ परमेश्वर आज प्रभु तपाईँले कार्य गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, आज उहाँहरूले गरिराख्नु भएको सेवकाईहरूमा तपाईँको हातमा माग्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँले सहायता गरिदिनुहोस्।
आउन सकेको होस्। जीवनबाट, उहाँहरूको परिवारबाट, उहाँले गरेको आराधना, उहाँहरूले प्रभु साँच्चै तपाईँसँग डिभोसन गरेको कारणले गर्दा, उहाँले तपाईँसँग घन्टौँ घन्टौँ समय उहाँहरूको जीवनमा प्रभु ठिक गर्न सकेको, देख्न सकेको आफ्नो परिवारहरूले माया गरेको कारणले गर्दा उहाँले नसोचेका कुराहरूलाई
Yes, Lord, परमेश्वर।
जीवनमा उहाँहरूले भएर तपाईँलाई सधैँ तपाईँलाई कामहरू गर्न सकेको होस् प्रभु। उहाँ आत्मा र सत्यतामा भएर प्रभु उहाँहरूको जीवनमा दिनुहोस्। उहाँहरूको हरेक खाँचोहरूलाई, अभावहरूलाई, कमी घटीहरूलाई पुरा गर्नुहोस्। उहाँले तपाईँसँग मागेको कुराहरू दिनुहोस् प्रभु। र तपाईँ अलाइनमेन्टमा यो परिवार, यो मण्डलीलाई प्रभु, हो तपाईँले बढाउँदै लानुहोस्।
बनाउनुहोस् परमेश्वर।
धन्यवाद। ठुलोदेखिको साना सबैको जीवनबाट तपाईँ उचालिनुहोस् पवित्र आत्मा।
तपाईँको कार्य पुरा भएको होस् परमेश्वर।
आनन्द र
हुन्छ, आउनुहोस्, हामी मिलिकन प्रार्थना गरेका छौँ। हामी उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी प्रभु हामीले सबै मिलिकन अनि यसरी प्रभु तपाईँको छोरीको निम्ति अनि प्रभु साथै सानो बगालको लागि हामीलाई प्रार्थना र अन्तर्विन्ती गर्ने यो अवसर, यो मौका, यो समय तपाईँले दिनुभयो। हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्ची नै प्यारो प्रभु आज यो झुन्डलाई, यो बगाललाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँले उहाँहरूलाई अझ शक्तिशाली रूपमा तपाईँले प्रभु आज प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले अझ धेरै तपाईँको प्रेजेन्समा, तपाईँको महिमामा तपाईँले एक्सपोज गराउँदै हुनुहुन्छ। अझ प्रभु तपाईँले प्रकाशहरू र गुप्त र रहस्यका कुराहरूलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अझ तपाईँको अभिषेकलाई तपाईँले खन्याउँदै हुनुहुन्छ र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र जसरी तपाईँको उपस्थितिमा हामी आयौँ अनि प्रभु यो जति पनि समयहरू जो तपाईँले दिनुभएको छ अनि प्रभु हामी विशेष गरी यो बगाललाई तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले राख्नुहोस्। तपाईँको स्वर्गीय दूतगणको पहरा, तपाईँको आगोको पर्खाल प्यार प्रभु, र बिचमा भएको त्यो महिमादेखि लिएर तपाईँको नाउँको सुरक्षा प्यार प्रभु, तपाईँको हरेक अन्तर्विन्ती र प्रार्थना गर्ने योद्धाहरूको प्यार प्रभु आज प्रार्थना र अन्तर्विन्तीहरू सुनि अनि प्रभु तपाईँले जुन सुरक्षा तपाईँले आजको दिनसम्म तपाईँले दिनुभएको छ र अझ धेरै प्रभु तपाईँको सुरक्षाको खाँचो छ। अनि विशेष गरी प्यार प्रभु हामी सिस्टर मेघनाको लागि प्रार्थना गर्छौँ। उहाँको जति पनि प्रभु आज आवाज यो खाँसिएको प्यार प्रभु स्वरदेखि लिएर जुन प्रकारको समस्याहरू जो जति उत्पन्न भएका कुराहरू यो सबै कुराहरूलाई हामी येशू नाममा पन्छाउँछौँ। यो सबै कुराहरूलाई हट्न हामी आज्ञा गर्छौँ। यो सबै कुराहरूमा हामी छुटकारा प्यार प्रभु हामी रिलिज गर्छौँ। यी सबै कुरामा तपाईँको वचनलाई हामी पठाउँदछौँ र प्रभु तपाईँले यसै घडी नै प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले अहिलेसम्म हामीलाई यसरी अन्तर्बिन्ती प्रार्थना गर्नमा र धेरै विषयहरूको निम्ति यसरी प्यार प्रभु र थुप्रो कुराहरू हामीले सुन्यौँ अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै तपाईँले हामीलाई आज ठाउँ ठाउँबाट यसरी जोड्नु भएको छ अनि यसरी तपाईँको उपस्थितिमा आए प्रभु तपाईँको योजना र इच्छा हामीले प्यार प्रभु आज पुरा गर्नमा तपाईँले सहायता गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन, आजको समयको लागि धन्यवाद, आजको सेवकाईको लागि धन्यवाद। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यहाँ एउटा मेसेज यानि क्यारोलिनले एउटा ड्रिम सेयर गर्छु भनेर मलाई मेसेज पठाएको रहेछ। अनि Caroline, if you are there, तपाईँ हुनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ।
क्यारोलिन र बर्निस अहिले सुत्यो कि पास्टर, उनीहरू बिहान छिटो उठ्नुहुन्छ।
Okay, okay.
अघि नै भन्दा टाइम पाएन, ऊ निन्द्राले झपझप भएर सुत्यो कि अब।
हुन्छ, हुन्छ, हवस्, हुन्छ। यदि तपाईँहरूको अरू केही कुराहरू सेयर गर्नु छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सिस्टर मेघना सिद्धाउनु भयो कि अझै केही छ सेयर गर्नुपर्ने?
हुन्छ है, thank you so much तपाईँहरूको प्रार्थनाको लागि। अनि म विश्वास गर्छु धर्मीजनहरूको प्रार्थना चाहिँ प्रभावकारी र शक्तिशाली हुन्छ। हुन्छ, thank you. यो समय म पास्टर बुवालाई नै दिन चाहन्छु या त तपाईँहरूको लागि नै म दिन चाहन्छु। ल, मेरो सक्यो। Thank you आज यो तपाईँहरूले समय दिनुभएको लागि, सेयरिङ गर्ने मौका दिनुभएको लागि र तपाईँहरूको प्रार्थनाको लागि प्रभुले धेरै आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।
हुन्छ, हजुरहरूको केही विषयहरू छ भने सेयर गर्न सक्नुहुन्छ। हाम्रो समय 5 मिनट बाँकी छ र हामी तपाईँहरूको विषयको निम्ति पनि प्रार्थना गरिदिन सक्छौँ। छैन रहेछ नि। ल हुन्छ, हामी प्रार्थना गरौँ। ल प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई आजको दिन यो समयमा प्रभु तपाईँले आज साँच्ची नै हामीलाई अनि प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्ने समय, मौका र अवसर तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हाम्रो जातिको लागि। तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो आमा दिदी बहिनीहरूको लागि। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हाम्रो जवान छोराछोरीहरूको लागि। अनि जसलाई प्रभु तपाईँले यसरी यो वेदीमा आई प्रार्थना र अन्तर्विन्तीहरू गर्न र साथै प्रभु यसरी तपाईँको उपस्थितिमा खडा हुन तपाईँले सहायता गरिरहनु भएको छ। अनि यो चाहिँ सबै प्रभु तपाईँको श्रेय हो, यो चाहिँ सबै तपाईँको भलाइपन हो प्रभु, यो चाहिँ सबै तपाईँको अनुग्रह हो र जसको कारणले गर्दाखेरि आज हामी तपाईँको उपस्थितिमा आएर यसरी प्रार्थना र अन्तर्विन्तीहरू गर्न सकेका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै अनि प्रभु यसरी यो वेदीमा तपाईँले आज प्रभु आज नानीहरूको पुस्ता, जवान छोराछोरीहरूको, आमा बाउहरूको र बाजे बोजूहरूको यो चारौँ पुस्तालाई प्रभु तपाईँले यो वेदीमा ल्याउनु भएको छ, जोड्नु भएको छ र गाभ्नु भएको छ। र प्रभु आज हामी विश्वास गर्छौँ कि तपाईँले साँच्ची नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको लागि। अनि यसरी प्यारो प्रभु यो रातको पहरमा फेरि पनि हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। प्रभु तपाईँले साँच्ची नै हामी सुत्दा, उठ्दा, बस्दा, खाँदा, पिउँदा, हिँड्दा, बाहिर जाँदा, भित्र आउँदा प्रभु तपाईँले हर बखत हर समय तपाईँको वचनहरूमा प्रभु आज मनन र अध्ययन गर्न तपाईँले भन्नुहुन्छ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समय, आजको सेयरिङ, आजको टेस्टिमोनियल्सदेखि लिएर सबै कुरोको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद प्रभु, आज तपाईँले हामीलाई एउटा ठुलो परिवार र झुन्ड तपाईँले दिनुभएको छ र साँच्चै नै एउटा शक्तिशाली दललाई तपाईँले यो दिनहरूमा खडा गर्नु भइरहेको छ र जसको प्रार्थना र अन्तर्विन्ती चाहिँ अति शक्तिशाली र क्रियाशील छ। अनि प्रभु आज धन्यवाद दिन्छौँ। आज साँच्चै नै यो वेदीबाट चढाएको प्रार्थनालाई चाहिँ आज कुनै बाउन्ड्री या कुनै इन्टरनेसनल बाउन्ड्रीले धरी रोक्न सक्दैन। तर प्रभु आज साँच्चै नै प्रार्थना एउटा यस्तो माध्यम हो जो चाहिँ आज सिमाना पार र प्यारो प्रभु आज स्वर्गीयसम्म पनि आज गुन्जमान हुँदछ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र विशेष गरी प्रभु सानो बगललाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सधैँभरि नै रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
बर्निसको प्रेयर रिक्वेस्ट छ पास्टर हो।
हजुर।
बर्निसले उसको खोकी लागिरहेछ अहिले कि, अन्त मेरो प्रार्थना एकदम अङ्कल भनिदिनुहोस्, मेरो लागि प्रार्थना गर्नु। अन्त उनीहरू त सुतिरहेछ, प्रार्थना गरिदिनुहोस् ल भनेर नि तपाईँले।
म प्रार्थना
पुरा त्यो यस्तो साउन्ड बक्स जस्तो बजेर खोक्दैछ कि, अन्त त्यसले गर्दाखेरि।
ओके, हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र प्रभु यो छोरीले अनि जसरी प्रभु प्रेयर रिक्वेस्ट तपाईँको उपस्थितिमा राखेको छ, अनि प्रभु आज चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई स्वतन्त्र गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई छुटकारा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु आज तपाईँले दिनुभएको अधिकार र अख्तियार अनुसार हामी प्रभु यो समयमा प्रभु आज साँच्ची नै तपाईँको हिलिङलाई अनि प्रभु हामी रिलिज गर्छौँ। तपाईँको वचनलाई हामी रिलिज गर्छौँ येशू नाउँमा। प्रभु तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। तपाईँको वचनले प्रभु हामीलाई छुटकारा दिँदछ, तपाईँको वचनले हामीलाई निको पार्दछ, तपाईँको वचनले हामीलाई स्वतन्त्र गर्दछ, तपाईँको वचनले हामीलाई विजय दिँदछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु यो छोरीको जति पनि घाँटीहरूमा, त्यो कतिवटा ठाउँहरूमा भएका प्यारो प्रभु यो सबै प्रकारको समस्याहरूलाई प्रभु हामी येशू नाउँमा आज प्यारो प्रभु आज पन्छाउँदछौँ र हटाउँदछौँ। अनि प्रभु तपाईँ स्वयंले आफ्ना हात प्यारो प्रभु त्यो छोरीको घाँटीमा तपाईँले राखी तपाईँले प्रभु आराम तपाईँले दिनुहोस्। अनि प्रभु, तपाईँले साँच्चै नै यो छोरीलाई तपाईँको छत्र छाया र मुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र यसरी यो सानो छोरीलाई तपाईँले प्रभु तपाईँको स्वर्गीय दूतहरूलाई विशेष गरी त्यहाँ खटाइकन अनि राख्नुहोस् प्रभु। तपाईँको सुरक्षा तपाईँले दिनुहोस्। कुनै प्रकारको असुविधा, असजिलो कुराहरू नभएको होस्, तर तपाईँले नै यिनीहरूको शरीरलाई, प्राण र आत्मालाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। उनीहरूको जीवनबाट तपाईँले महिमा लिनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै प्रभु, यसरी आमालाई पनि कुनै प्रकारको चिन्ता र फिक्रीहरू गर्ने होइन, तर तपाईँमा कम्प्लिटली सरेन्डर गरी तपाईँमा भर पर्नमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको कम्फर्ट र पिस तपाईँले दिनुहोस् भन्दै हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, हुन्छ, सानो बगाल, धन्यवाद।
जय मसीह, धन्यवाद।
जय मसीह सबैजनालाई।
हुन्छ, भोलि बिहान भेटौँ प्रार्थनामा।
सबैजनालाई जय मसीह।